भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोद्ले खानीको त्यो रात जब एउटै परिवारका चारजनाको विभत्स हत्या भयो।
ठेल्नु दुइटै त्यो पनि ठेल्नु।
शनिबार राति करिब 10 बजेसम्म भोजपुरको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 धोद्ले खानी शान्त थियो। बेलबहादुर गिरीको परिवार पनि दिनभरिको काम र केही विवादपछि शान्तिको सास फेर्दै ओछ्यानमा पसिसकेको थियो। 68 वर्षीय बेलबहादुर, उनकी 45 वर्षीय श्रीमती मन्जु, 15 वर्षीय छोरी मनिषा र 8 वर्षीय छोरा सपन गहिरो निद्रामा डुबेका थिए। उनीहरूसँगै थिए उनीहरूकै ज्वाइँ भोजपुर नगरपालिका वडा नम्बर 2 हैलोछाका राजेन्द्र राई, जो पछिल्लो एक हप्तादेखि ससुरालीमा बस्दै आएका थिए। त्यही घरभित्र शनिबार एउटा भयानक आधी आउँदै थियो। एउटा यस्तो आधी जसले एउटै परिवारका 4 सदस्यलाई लैजानेवाला थियो। तर यो कुरा कसैलाई पनि थाहा थिएन। त्यो रात हामीहरूको जीवनको अन्तिम रात हुँदैछ भन्ने कुरा। राजेन्द्रले निद्रामा मस्त रहेका ती चारजनालाई पालै पालो चक्कु प्रहार गरी निर्ममतापूर्वक तडपाई तडपाई हत्या गरे। एउटै परिवारका 4 सदस्यको विभत्स हत्याले धोद्ले खानीलाई मात्र होइन, सिङ्गो भोजपुरलाई नै स्तब्ध बनायो। गिरी परिवारका अन्य 2 छोरी र एक छोरा भाग्यवश घर बाहिर रहेकाले बाँच्न सफल भए। तर घरभित्र रचिएको त्यो पाशविक खेलको पीडादायी कथा उनीहरूको जीवनभरको कलङ्क नै बन्यो। हत्यापछि राजेन्द्रको व्यवहारले सबैलाई चकित पार्यो। उनले कुनै पश्चाताप वा डर देखाएनन्, बरु प्रहरी नियन्त्रण कक्षमा आफै फोन गरे। फोन गरेर भने, मैले 4 जनाको हत्या गरे, मलाई पक्रिन आउनुहोस्। यस्तो संवेदनशील सूचना प्राप्त हुनासाथ प्रहरी तत्कालै घटनास्थलतर्फ लाग्यो। प्रहरी टोली बेलबहादुरको घरमा पुग्दा त्यहाँ रगतले लतपतिएका 4 मृत शरीर मात्रै भेटिए। राजेन्द्र घटनास्थलबाट फरार भइसकेका थिए। प्रहरीले उनको खोजी कार्य सुरु समेत गरेको थियो र केही मिनटमै घटनास्थलबाट करिब 5 किलोमिटर टाढा हर्बु भन्ज्याङबाट उनलाई घाइते अवस्थामा प्रहरीले पक्राउ गर्यो। उनको पेटमा चक्कु प्रहार गरिएका 3वटा घाउ थिए, जसले उनको प्रतिकारको दाबीलाई थप रहस्यमय बनाएको छ। भोजपुर प्रहरीले राजेन्द्रलाई पक्राउ गरेपछि तत्कालै अनुसन्धान सुरु गर्यो। प्रारम्भिक बयानमा राजेन्द्रले हत्या स्वीकार पनि गरे, तर उनले आफूमाथि राति सुतेका बेला आक्रमण भएपछि आत्मरक्षाका लागि प्रतिकार गरेको दाबी गरे। उनले प्रहरीसँग बयानका क्रममा भनेका छन्, 4 जनाको हत्या मैले नै गरेको हो, तर राति म सुतेका बेला सासू आएर मेरो पेटमा चक्कु हान्न थालेपछि प्रतिकार गरेर पछि त्यही चक्कुले सबैको हत्या गरेको हुँ। प्रहरीको विस्तृत अनुसन्धानले यो भयानक घटनाको पछाडिका कारणहरूलाई खोतल्दै लग्यो। मनिषा र राजेन्द्रबीच उमेर नपुग्दै प्रेम विवाह भएको रहेछ, तर उनीहरूको सम्बन्ध लामो समयसम्म टिक्न पाएन। पछिल्लो एक महिनादेखि मनिषा माइती घरमा थिइन् र राजेन्द्र पछिल्लो एक हप्तादेखि नै ससुरालीमा बस्दै आएका थिए। श्रीमतीलाई माइतबाट घर फर्काउने विषयमा उनीहरूबीच चर्को विवाद भएको प्रहरी स्रोत बताउँछ। यही विवादले यो जघन्य अपराधको रूप लियो। रामप्रसाद राई गाउँपालिका 2 वडा सदस्य प्रभा राईका अनुसार राजेश र मनिषाबीच करिब एक वर्ष अघि प्रेम विवाह भएको थियो। पछिल्लो समय राजेन्द्रकी श्रीमती माइतमै बस्न थालेपछि उनीहरूको वैवाहिक जीवनमा कलह सुरु भएको थियो। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीहरूका अनुसार राजेन्द्र श्रीमती आफूसहित नफर्किए सासू ससुराको हत्या गर्ने उद्देश्यले नै ससुराली पुगेको देखिन्छ। प्रहरीले हत्यामा प्रयोग भएको चक्कु राजेन्द्र आफैले घरबाट लिएर गएको बताएको छ, जसले उनको पूर्व योजनालाई थप पुष्टि गर्छ। यो एक आवेशमा गरिएको अपराध नभई पूर्व नियोजित हत्या भएको सङ्केत गर्छ। छिमेकीहरूले पनि राजेन्द्रले केही दिनदेखि नै सासू ससुरालाई धम्की दिँदै आएको प्रहरीलाई बताएका छन्। एक प्रहरी अधिकारी भन्छन्, राजेन्द्रले अहिले जे बोले पनि उनी श्रीमती आफूसित नफर्किए सबैको हत्या गर्ने उद्देश्यले ससुराली पुगेको देखिन्छ। त्यो कुरा सबै छिमेकीहरूलाई समेत जानकारी थियो। केहीले प्रहरी र प्रशासनलाई जानकारी गराउन समेत भनेको देखियो, तर उनीहरूले धम्क्याउन मात्रै खोजेका होलान् भनेर जानकारी नगराएको समेत देखियो। छिमेकीहरूले समयमै प्रहरीलाई जानकारी गराएको भए सायद यो अकल्पनीय घटना टर्न सक्थ्यो होला। प्रहरी अनुसन्धानका क्रममा राजेन्द्रको यसअघि पनि विवाह भएर छुटेको खुलेको छ। मनिषा र राजेन्द्रबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएर विवाहमा परिणत भएको खुलेको छ। यसले आधुनिक समयमा सामाजिक सञ्जालले सम्बन्धहरूमा ल्याउने जटिलता र सम्भावित नकारात्मक पक्षहरूलाई पनि देखाउँछ। कहिलेकाहीँ छोटो चिनजान र भावनात्मक सम्बन्धले ठूलो सङ्कट निम्त्याउन सक्छ।
जिल्ला प्रहरी कार्यालय भोजपुरका इन्सपेक्टर दीपक श्रेष्ठका अनुसार चारैजनालाई छुरा रोपेर विभत्स तरिकाले हत्या नै गरिएको हो। शनिबार राति परिवारका चारजनाको हत्या गरेपछि राजेन्द्रले प्रहरी नियन्त्रण कक्षमा फोन गरेर आफैलाई पक्राउ गर्न समेत बोलाएका थिए। प्रहरीको अनुसन्धान निष्कर्ष अनुसार उनले करिब 11 बजेतिर हत्या गरेर 1 बजेतिर मात्रै प्रहरीलाई फोन गरेका थिए। संवेदनशील सूचना पाएपछि घटनास्थलमा प्रहरी पठाइएको थियो। फोन गर्नेले भनेको ठाउँमा प्रहरी पुग्दा चारजना मृत भेटिए पनि हत्यामा संलग्न आरोपीलाई भने घटनास्थलबाट धेरै टाढा करिब 5 किलोमिटर टाढाबाटै पक्राउ गरिएको थियो। हत्यामा संलग्न राजेन्द्रलाई जिल्ला अस्पतालबाट थप उपचारका लागि धरान लगिएको छ। उनको पेटमा गहिरो चोट लागेको छ। गैराती खाना खाएर सबैजना सुतेको र सल्याङ बल्याङ आवाज आएपछि आफू बिउजिँदा परिवारले नै मिलेर आफ्नो हत्या गर्ने प्रयास गरेको राजेन्द्रले प्रहरीलाई बताएका छन्। उनले भनेका छन्, सबैजना सुतिरहेका थियौँ, सल्याङ बल्याङ आवाज आएपछि उठेर हेर्दा सासूले मलाई पेटमा छुरा प्रहार गर्नुभयो, त्यही छुरा खोसेर मैले प्रहार गरेँ। भोजपुर नगरपालिका 2 हलौछाबाट राजेन्द्र 6 दिनअघि ससुराली हानिएका थिए। पत्नी मनिषालाई सासूले 1.5 महिना अघि लिएर गएकी थिइन्। पारिवारिक विषयमा उनीहरूका बीचमा मनमुटाव हुँदा विवादले हत्याको रूप लिएको हुन सक्ने प्रहरीको अनुमान छ। यो घटनाले पारिवारिक विवाद र मनमुटावले कस्तो भयानक र अक्षम्य अपराध निम्त्याउन सक्छ भन्ने कुराको दर्दनाक उदाहरण प्रस्तुत गरेको छ। यसले समाजमा बढ्दो हिंसा र सम्बन्धहरूमा आउने जटिलतालाई गम्भीर रूपमा मनन गर्नुपर्ने आवश्यकता औँल्याएको छ। राजेन्द्रले चारैजनाको हत्या गर्नुको कारण जेसुकै भए पनि राजेन्द्र र श्रीमती मनिषाको झगडाले बेलबहादुर गिरीको परिवारका 4 सदस्यले यो संसार छोडेका छन्। यो घटना केवल एउटा हत्या मात्र थिएन, यो विश्वासको हत्या थियो, सम्बन्धको हत्या थियो र मानवीय संवेदनाको हत्या थियो। अब यो घटनाको न्यायिक प्रक्रियाले दोषीलाई उचित सजाय दिलाउनेछ भन्ने आशा गर्न सकिन्छ, ताकि भविष्यमा यस्ता त्रासदीपूर्ण घटनाहरू नदोहोरिउन्। यो घटनाले समाजलाई के सन्देश दिन्छ? के हामीले आफ्ना पारिवारिक विवादहरूलाई समयमै समाधान गर्न सिकेका छौँ? के हामीले हिंसाको मार्गमा जानु अघि संवाद र समझदारीको महत्त्व बुझेका छौँ? भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोद्ले खानीमा भएको यो विभत्स सामूहिक हत्याले सिङ्गो समाजलाई स्तब्ध पारेको छ। बेलबहादुर गिरीको परिवारका 4 जना सदस्य बेलबहादुर, मन्जु, मनिषा र सपन आफ्नै ज्वाइँ राजेन्द्र राईको क्रूरताको शिकार बने। प्रेम विवाह पश्चात श्रीमतीलाई घर फर्काउने विषयमा भएको विवादले यति भयानक रूप लिन्छ भन्ने कल्पना समेत गरिएको थिएन। राजेन्द्रको पूर्वनियोजित हत्याको उद्देश्य र चक्कुसहित ससुराली जानु र छिमेकीहरूको चेतावनीलाई व्यवस्था गरिनुले यो घटनाको गम्भीरतालाई थप उजागर गरेको छ। राजेन्द्रले हत्यापछि आफै प्रहरीलाई खबर गरेर आत्मसमर्पण गरे पनि उनको आत्मरक्षाको दाबी र पेटमा लागेका चोटहरूको रहस्यले घटनालाई थप जटिल बनाएको छ। यो घटना केवल एउटा पारिवारिक कलहको परिणाम मात्र थिएन, यो मानवीय सम्बन्धमा विश्वासको हत्या, संवेदनाको विनाश र दानवीय प्रवृत्तिको पराकाष्ठा थियो। राजेन्द्र जस्ता मानवरूपी दानवलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। न्यायिक प्रक्रियाले दोषीलाई न्यायको कठघरामा उभ्याएर कडा सजाय दिलाओस्, ताकि आगामी दिनमा यस्ता त्रासदीपूर्ण घटनाहरू कहिल्यै पनि नदोहोरिउन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।